हाई नमस्कार, म Shriram, welcome back to my channel. आज भिडियो बनाएको छु एकजना फलोवरको रिक्वेस्टमा, सेक्सुअल अट्र्याक्सन, सेक्सुअल डिजायरलाई डिस्ट्र्याक्सन ह्यान्डल कसरी गर्ने, आजको समाजको मुख्य चुनौती पनि हो यो। एक दोस्रोमा आकर्षण बढ्नु त नराम्रो कुरा होइन, there is no problem, that is law of nature, law of attraction. लाइफमा कुनै पनि चिज नराम्रो हुँदैन जबसम्म त्यो चिज हाम्रो कन्ट्रोलमा हुन्छ। गडबड त तब हुन्छ जब ती चिजहरूलाई हामीले कन्ट्रोल गर्न सुरु गर्छन्। हामीले जीवनका अनेक रूपहरूको खेल खेल्नुपर्ने हुन्छ, तर ती खेलहरू खेलिरहँदा म को हुँ र मैले कुन खेल खेलिरहेको छु भन्ने कुराको राम्रो हेक्का हुनु जरुरी छ। आजकलका युवा पिँढीहरू ब्रेकअप प्याचअप, ब्रेकअप प्याचअपमै लटपटिरहेका छन्, अल्मलिरहेका छन्। उनीहरूको प्रेम शारीरिक र आनन्द मानसिक लेभलकै हुने गर्छ। त्यो जुन प्रेम आत्मीय नभए शारीरिक र मानसिक लेभलमा रमाउने गर्छ, त्यो प्रेम यौनको वरिपरि घुम्छ, यौनकालपछि समाप्त भएर जान्छ। आनन्द शारीरिक लेभलमा पनि मिल्छ, मानसिक लेभलमा पनि मिल्छ, बौद्धिक लेभलमा पनि मिल्छ, आध्यात्मिक लेभलमा पनि मिल्छ। बौद्धिक लेभल र आध्यात्मिक लेभलको आनन्द तलबाट पहाड चढ्नु जस्तै हुन्छ, एक कदम उठायो अर्को कदम अरू भारी बन्दै जान्छ। शारीरिक र मानसिक लेभलको आनन्द पहाडबाट तल झर्नु जस्तै हुन्छ, एक कदम उठायो अर्को कदम आफै उठ्दै जान्छ। शारीरिक लेभलको आनन्द टेम्पोररी आनन्द हो। यो आनन्द आज हुन्छ, भोलि सकिन्छ, फेरि जरुरत पर्छ, दोस्रो दिन फेरि सकिन्छ, फेरि जरुरत पर्छ। यो आनन्द आनन्द होइन, तर आनन्द लाग्छ, यस्तो लाग्छ हृदयमा झन्झनाहट चलिरहेको छ। यस्तो पीडाको अनुभव दुनियाँमा कसैले गरेकै छैन होला, तर त्यो एक आकर्षण मात्र हो। एक स्त्रीको एक पुरुषका लागि आकर्षण, एक पुरुषको एक स्त्रीका लागि आकर्षण। यदि त्यो आकर्षणलाई कन्ट्रोल गरिएन भने यसले भयङ्कर दुष्परिणाम ल्याउन सक्छ। त्यसैले चाणक्य भन्छन्, मानवीय ज्ञानभन्दा ठुलो कुनै ज्ञान हुँदैन, आनन्द हुँदैन, शारीरिक मोहभन्दा ठुलो कुनै शत्रु हुँदैन, काम क्रोधभन्दा ठुलो कुनै व्यथा हुँदैन। आज कैयौँ परिणामहरू आएका छन्। मान्छेहरू फेक आइडीमा आफ्नो सम्पूर्ण समय सम्पत्ति नष्ट गरिरहेका छन्। अन्जान छन्, केटा हो या केटी थाहा छैन, फेसबुकबाटै प्याचअप हुन्छ, सम्पूर्ण कुरो लुटाउँछन्, ब्रेकअप हुन्छ, टुटेर जान्छन्। टेम्पोररी इन्जोयका लागि लङ लाइफले नै चुनौती दिइरहेका छन्। जति समय, इनर्जी, पैसा उसको लागि खर्च गरिरहेका छौ, आफ्नो करियरका लागि खर्च गरेर जुन केटा या केटी भनेर भागिरहेका छौ, पागल भएका छौ, हुनसक्छ तिमी उसका लागि एउटा इमोसनल डम्पिङ ग्राउन्ड हुन सक्छौ। उनीहरूको अरूसँगको ब्रेकअपबाट मन बहलाउने एउटा टेम्पोररी चोइस मात्र हुन सक्छौ। जो मान्छे शारीरिक र मानसिक लेभलमा मात्र रमाउन चाहन्छ उसमा र पशुमा कुनै फरकै छैन। पशु पनि यही लाइफस्टाइलमा बाँच्ने गर्छ, इटिङ, मेटिङ, स्लिपिङ। शारीरिक लेभलको आनन्द एउटा नेगेटिभ डिजायर हो, इनर्जीलाई वेस्ट गर्ने डिजायर, मजा लिइरहने डिजायर। यसले एडिक्सनको बाटो देखाउँछ, जुन आज तिम्रो सबभन्दा ठुलो कमजोरी हो। जो मान्छे काममा व्यस्त छन्, उद्देश्यमा लागेका छन्, उनीहरू भन्छन् मलाई त यसको बारेमा सोच्ने फुर्सद पनि छैन, जसको केही काम हुँदैन, उनीहरूको ध्यान यस्तै चिजहरूमा बग्ने गर्छ। अपरिपक्व प्रेम एक यस्तो मादकता, एक यस्तो नैतिक नशा जसमा डुबेर वरपरको सारा सत्य निरर्थक लाग्छ। व्यक्ति जोसँग प्रेम गर्छ उसैमा अर्थमाहित हुन्छ। शारीरिक आकर्षण, शारीरिक मानसिक लेभलको आकर्षणले मनको आसक्तिबाट उब्जिएको उद्वेगलाई मस्त निद्रामा सुताउँछ। बिउजेर हेर्दा सारा संसार अन्धकार लाग्छ। यदि काम वासना नै एउटा विकल्प थियो भने दुनियाँमा देह व्यापार गर्ने जति सुखी, सन्तुष्टि, आनन्दित कोही हुन्न थिए। दुनियाँमा कैयौँ मान्छेहरू शारीरिक आकर्षण, सेक्सुअल अट्र्याक्सनलाई रोक्न नसकेर बदनाम मात्र होइन, सुसाइड गरिरहेका छन्। आफ्नो मात्र होइन, फ्यामिलीको समेत जिन्दगी बर्बाद गरिरहेका छन्। प्रेमको नाउँमा आफ्नो जिन्दगीलाई उनीहरूको डम्पिङ ग्राउन्ड नबनाऊ। Don't live your life built in someone else terms and conditions. धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। सब्सक्राइब गर्नुभयो मेरो च्यानलमा, सब्सक्राइब गर्नुहोस् एट the right button, अनि यो भिडियोलाई सेयर गर्नुहोस्, यति पर परसम्म पुर्याउनुहोस्, त्यति पर परसम्म पुर्याउनुहोस्, ताकि सम्पूर्ण मान्छे जो त्यसैमा लटपटिएर बसेका छन्, रुमलिएर बसेका छन्, तिनीहरूसम्म पुगोस्, जागुन् उनीहरू, जागुन् उनीहरू, आफ्नो करियर डेभलपमेन्टमा लागुन्।